सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि संवादमा, म लक्ष्मीको तर्फबाट। र आज पुनः तपाईहरुको माझमा कृषि क्षेत्रसँगै जोडिएका एक विज्ञका साथ उपस्थित भएको छु र आज पनि तपाईहरुको माझमा कृषि क्षेत्रसँगै विभिन्न किसानहरूले झेल्दै आएका समस्या र समाधानका उपायका विषयमा हामी विशेष चर्चा गर्दै आएका छौं। त्यसर्थ आज यिनै विषयवस्तुमा छलफल गर्नको लागि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका यमुना डाँडा वाडा नम्बर 4 को कृषि प्राविधिक ईश्वर लुइटेलजीसँग आज हामी छलफल गर्दैछौँ। हेरौँ त्यहाँको किसानहरूको के कस्तो आम समस्याहरू रहेको छ र जसले गर्दा त्यहाँको किसानहरू झेल्नुपर्ने बाध्यता नै रहेको देखिन्छ र राज्यले के कस्तो भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ त यिनै विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। र यति बेला आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। ईश्वरजी, स्वागत छ कार्यक्रम कृषि संवादमा।
हजुर
हजुर, हस्त। वास्तवमा यहाँले लगभग 2-2.5 वर्षदेखि सुनकोशी गाउँपालिकामा यहाँले जसरी कार्यरत गर्दै आइराख्नु भएको छ एउटा कृषि प्राविधिकको रूपमा, हैन, यहाँले के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ, त्यहाँको किसानहरूको समस्याहरूलाई लिएर कस्तो भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ?
हजुर। कृषि जेटिएको प्रमुख भूमिका भनेको त मध्यस्थकर्ता र सहजकर्ता हो होइन।
हजुर।
एउटा भर्याङ साँगु, माथिको कुरा तल, तलको कुरा माथि, किसानका कुरालाई चाहिँ माथिको पहुँचसम्म ल्याउने र माथिका केन्द्रका कुरा, जिल्लाका कुरालाई चाहिँ किसान समक्ष पुर्याउने काम नै जेटिएको हो। त्यही अनुरूप म पनि त्यही कार्य गरिरहेको छु।
कतिको किसान र यहाँ किसानको समस्या अथवा यहाँको बीच किसानको बीच कतिको सहज रूपमा कार्य गर्दै आइराख्नु भएको छ र त्यहाँको किसानहरू कतिको सन्तुष्टि हुनुहुन्छ यहाँको कार्यदेखि?
अब सहज त म सहजै रूपमा गरिरहेको छु होइन। अब आफूले गरेको कार्य आफै आफै प्रशंसा गर्नुभन्दा पनि होइन, किसानले नै गरेको चाहिँ राम्रो हो नि त।
भनेपछि यहाँको कुरा सुन्दाखेरि हैन किसानहरू सन्तुष्टि नै हुनुहुन्छ जस्तो देखियो।
हजुर हजुर।
ठिकै छ, अब अर्को प्रश्नतिर लागौँ। जस्तो त्यहाँको सुनकोशी गाउँपालिकाको किसानहरूको जस्तो यो 2-2.5 वर्षमा यहाँले किसानहरूको प्रमुख समस्याहरू के कस्तो समस्याहरू रहेको देख्नुभयो जसले गर्दा किसानहरू निकै घाटा बेहोर्नु परेको छ अथवा एकदमै त्यहाँको किसानहरू त्यहाँको समस्याबाट एकदमै पीडित हुनुहुन्छ, के कस्तो समस्याहरू रहेको छ त्यहाँको किसानहरूको?
मैले त्यहाँ काम गरेको आधारमा देखेको प्रमुख समस्या भनेको चाहिँ बाँदरको समस्या हो होइन। किसानहरूले लगाएको बाली 50% पनि भित्र्याउन पाउँदैनन्। बाँदरको एकदमै ठुलो समस्या छ त्यहाँ। हन्जा हन्जा आउने, एउटा दोडा होइन, एउटा हुलमा अब 20, 30, 40, 50वटा बाँदर आउने, एकचोटि बालीमा पस्दिँदा त त्यो खाने भन्दा पनि धेरै नष्ट गरिदिने कि।
के कस्तो त्यहाँको किसानहरू कुन बालीमा बढी आधारित हुनुहुन्छ कृषि क्षेत्रमा?
उहाँहरू धान, मकै, कोदो।
भनेपछि यसलाई बाँदरले निकै नै क्षति पुर्याएको देखिन्छ।
हजुर हजुर हजुर।
यसको यो क्षतिबाट बच्नको लागि किसानहरूले के कस्तो उपायहरू अपनाउनु भएको छ कि छैन?
अब सुरु सुरुमा त किसानहरूले के गर्नुहुन्थ्यो र अहिले पनि के गरिरहनु भएको छ भनेदेखि बेसी खेत, माथि घर तल खेत हुने है। पहाडमा त प्रायः सबैतिर त्यस्तै नै हुन्छ होइन।
हजुर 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 हजुर।
अब जस्तो कि पालो गरेर तल खेतमा बाली जब उत्पादन हुन थाल्छ अनि रुङ्न जाने, कति दिन रुङ्ने त, कहिलेसम्म रुङ्ने र कति दिन रुङ्ने भन्ने हुँदो रहेछ नि त। बाध्यता हो नि त त्यो त। अब नरुगौँ बाली रहँदैन, रुङ्गौँ कति दिन रुङ्गौँ।
हजुर हजुर। अझै अर्को कुनै विकल्पहरू पनि किसानहरूले अपनाउनु भएको छ कि रुम्ने बाहेक?
रुङ्ने बाहेक त अब त्यसरी अहिले तत्काल रूपमा त त्यस्तो खासै केही गर्नुभएको छैन, तर कतिपय किसानहरूले चाहिँ आफै जुक्ति लाउने क्या। कोही कोही किसान जस्तो कि अब बाँदरले चाहिँ केही कुरा टप्प टिपेर खप्प मुखमा हालिहाल्दैन कि।
जस्तो यहाँ भन्नुपर्दा
हामी चाहिँ केही कुरा सरासरी खान्छौँ नि होइन,
पायो भने मिठो मिठो देख्यो भने खाना खाइदिइहाल्छ।
मिठो देख्यो हामी त खाइदिइहाल्ने हो नि। तर बाँदरको त्यो हुँदैन, टपक्क टिप्छ अनि पहिला सुँघ्छ अनि मात्र उसले, अब बाँदरलाई केरै दिउँ न, केरा पनि उसले सुँघ्छ पहिला, अनि मात्र त्यो बोक्रा उकाउँछ अनि खान्छ कि।
हजुर हजुर। हजुर हजुर।
त्यो किसानहरूले नै गरेको प्र्याक्टिस हो कि। अनि उहाँहरूले के गर्नुभएछ भन्दा हाम्रो त्यो माछाको सिद्रा हुन्छ नि, सिद्रा ल्याएर, सिद्रा त गनाउँछ होइन, अब मनपर्ने मान्छेलाई त बास्ना आउँछ, मन नपर्नेलाई गनाउँछ भनौँ न होइन।
उहुँ, उहुँ। गनाउँछ हजुर।
अब सिद्रा गनाउने भएकाले त्यो सिद्रा पिसेर त्यो मकैबारीको बाउन्ड्रीमा के बाहिर बाहिरका गराहरूमा चाहिँ छेउछेउमा चाहिँ त्यो मकैको घोगाको माथि जुङ्गामा त्यहाँसम्म लगाइदिने, दल दिने, लेप बनाएर होइन।
छेउछेउमा चारैतिरबाट। उहुँ। ए त्यो
किसानहरूले त्यो दुःख गरे हो नि त।
उहुँ।
त्यतिसम्म गर्दा पनि अब त्यो बाँदर आउँछ, छेउको पो खाँदैन त, बाँदर बाटो भइसक्यो, एकदम बाटो भइसक्यो, छोड त्यो बिचमा पस्ने
ए भनेपछि त बाटो भइसक्यो, मानव भन्दा पनि बाँदर धेरै बाटो भयो भनेपछि छेउछाउको सुँगेर छोडिदिएर भनेपछि बिच बिचको पसेर झन् भनेपछि अझै पनि त्यो समस्या त्यसबाट पनि त्यस्तो विकल्प अपनाउँदा पनि किसानको समस्या जस्ता त्यस्तै रह्यो।
एकदमै। अनि किसानहरूलाई मैले त के पनि भन्ने गरेको छ भने तपाईँहरू जङ्गलमा फलफुल लाउनुहोस्, हामी पनि भोकले भौतारिएपछि खानेकुराको खोजीतिर लाग्छौँ नि, बाँदर पनि त्यही हो नि त।
उहुँ, उहुँ, उहुँ,
जब उसको पेट भोको हुन्छ अनि न भोकले भौतारिएर मान्छेको घर कौसी कोठा पुगेर जे भेट्छ त्यही उसले लुच्न थाल्छ नि त।
उहुँ,
वास्तवमा त भएको त्यही हो, मान्छेले खेतीमा अलिकति आकर्षित हुन छोडे अनि न बाँदरले पनि बढी।
उहुँ,
पहिला पहिला जङ्गलमा फलफुलहरू पर्याप्त मात्रामा पाइन्थ्यो होला होइन, पहिला भनौँ न।
उहुँ, उहुँ,
त्यति बेला हाम्रा हजुरबा जिजुबाका पालामा पनि खेती त गरेकै हो नि, त्यतिखेर पनि त समस्या त यी बाँदर त हिजो आज आएका होइनन् नि त, पहिल्यैदेखि हो।
उहुँ, उहुँ, पहिलेदेखि नै थियो।
समस्या त थियो होला त्यति बेला पनि, तर त्यतिखेर जङ्गलमा खानेकुरा उसलाई पर्याप्त मात्रामा थियो होला सायद।
उहुँ,
अहिले ती कुराहरू कम भए अनि हामीलाई बाँदरले बढी सताउन थाल्यो। त्यसै कारणले चाहिँ म किसानहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू जङ्गलमा पनि फलफुल लगाइदिनुहोस्, जबकि बाँदर त्यता भुलिन्छ नि त, भुल्यो भनेदेखि हाम्रो बाली जोगिन्थ्यो।
उहुँ, उहुँ, उहुँ। त्यही पनि त्यो विकल्प पनि एउटै किसानले गरेर मात्रै सम्भव छैन, सबै किसानहरूले त्यो गर्नु पर्यो, फेरि स्याहार सुसार पनि गर्नु पर्यो सबैतिरको किसान।
छैन छैन, सबैतिरका हो।
र अर्को विकल्पको रूपमा जस्तो बाँदर भगाउने अहिले विभिन्न किसिमको प्रविधिहरू निस्किएको छ होइन, बाँदर भगाउने त्यस्तो किसिमको प्रविधिहरू त्यहाँको किसानहरूले प्रयोग गर्नु भएको छ कि छैन?
हजुर, अब त्यो त्यहाँको किसानले सहजै रूपमा एफोर्ड गर्न पनि सक्दैन होइन।
उहुँ,
अब कता कति मैले पनि देखेको छैन होइन, सुनेको मात्र हो, बाँदरलाई चाहिँ भगाउने साइरन जस्तो टाइपको उसको अलावा उसको आवाज जस्तै अर्को के आवाज कराउँदाखेरि चाहिँ बाँदर भाग्छ, त्यस्ता साइरनहरू पनि प्रयोग गरेर बाँदरलाई भगाउन सकिन्छ अरे भन्ने सुनिरहेको छु, देखिरहेको छु।
उहुँ, उहुँ। हाल त करेन्ट पनि आइसकेको छ, तर त्यसबाट नमर्ने तर त्यो छुने बित्तिकै भाग्ने जुन अर्को पनि प्रविधि आएको छ।
अब हजुर हजुर, अब तर त्यो के गर्ने भन्दाखेरि सबै ठाउँमा त
भनेपछि त्यतिसम्मको पहुँचमा किसानहरू पुग्नु भएको छैन।
जस्तो कि तल बेसी खेतमा लाइन नहुने समस्या त त्यहाँ पनि छ नि त।
त्यहाँ पनि छ।
करेन्ट त लाउने, लगाउँदा मरिहाल्यो लु, नमर्ने गरी लाउने है, नमर्ने गरी लाउनलाई पनि त अब सबैको खेत खेतमा विद्युत त पुगेको छैन नि, जेनेरेटरदेखिका कुरा लानु पर्यो होइन, त्यो एफोर्ड गर्न किसानले सक्दैन नि त अहिले नै त्यो गरौँ भन्नलाई।
उहुँ, उहुँ। विद्युतको उहुँ, उहुँ,
तर अब बिस्तारै बिस्तारै गाउँपालिकाले किसानलाई पनि केही गर्देला, किसानहरू आशावादी छन्।
उहुँ। जस्तो यस्तो किसिमको समस्या एउटा प्रमुख समस्या बाँदरको भन्नुभयो, त्यस्तै अरू के के समस्याहरू रहेको छ त्यहाँका किसानहरूको?
त्यहाँको किसानहरूको प्रमुख समस्या त बाँदरै हो।
उहुँ,
र दोस्रो समस्या चाहिँ यातायातको असुविधा। मैले जुन ठाउँमा काम गरिरहेको छु त्यो ठाउँमा चाहिँ यातायातको असुविधा भएकाले गर्दा किसानहरूले उत्पादन गरेको सामानलाई चाहिँ सहज रूपमा बजार लान सक्दैनन्।
उहुँ, उहुँ, उहुँ,
जस्तो कि अहिले नै
उहुँ,
आलु त्यहाँ व्यापक छ होइन, तर त्यो आलु उहाँबाट तलसम्म बोकेर ल्याउँदाखेरि अब एकदमै कठिन छ।
उहुँ। कठिन रहेको छ। उहुँ। भनेपछि बाटोघाटोको पनि असुविधा छ।
अबको त्यहाँ त्यो भैँसे च्यानेमा एउटा पुल बन्दैछ होइन, अबको करिब एक वर्षभित्रमा कम्प्लिट हुन्छ भन्ने सुनिरहेको छु होइन।
उहुँ।
त्यो पुल कम्प्लिट भएपछि चाहिँ त्यहाँका किसानहरूलाई धेरै सहज हुन्छ कि खेती गर्नलाई, बजारसम्म ल्याउनलाई एकदम
बजारसम्म ल्याउनलाई। भनेपछि हाल अहिले वर्तमान अवस्थामा बजारसम्म पुर्याउन पनि किसानहरूको ठुलो समस्या रहेको देख्यो।
एकदमै।
र बजारसम्म पुर्याइसक्दाखेरि समस्या अन्त्य हुन्छ जस्तो लाग्छ यहाँलाई?
बजार पुर्याउँदैमा त समस्याको अन्त्य हुँदैन, फेरि अर्को समस्यामाथि समस्या थपिँदै जान्छ।
के समस्या देख्नुभयो यहाँले अर्को?
मैले देख्दाखेरि
उहुँ,
के देख्छु भन्दाखेरि जस्तो कि अहिले अब यहाँ त त्यति मैले काम गरिरहेको क्षेत्रमा त व्यावसायिक रूपमा खेती गरेका छैनन् किसानहरूले, आफ्नो मानु भर्नलाई मात्र गरेका छन्।
उहुँ, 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 उहुँ,
बरु खेत बाँझै छ है, अनि व्यावसायिक रूपमा खेती गर्ने किसानहरूको यसो देखिन्छ नि, देख्दाखेरि गोलभेडा खेतीकै कन्सेप्ट भनौँ न, गोलभेडा खेती गर्छ किसानले, अब एउटा बोट रोपेर त्यो फलाउनलाई कति मेहनत हुन्छ नि, प्रति बोट खर्च भनेको 80 देखि 100 रुपियाँ पुग्या हुन्छ प्रति बोट, स्टार्टिङदेखि त्यो जब हार्भेस्ट गर्ने टाइमसम्ममा।
हजुर
अनि गोलभेडा चाहिँ एउटा बोटमा अब भन्न त मैले 10 किलो फलाएँ 12 किलो फलाएँ पनि भन्छन् किसानले होइन, तर एभरेजमा भन्ने हो भने 7-8 किलो फल्ने हो ठिक्क गर्दाखेरि, जस्तो गर्यो त्यस्तै नै पाइने हो हामीले।
हजुर हजुर।
अनि त्यो गोलभेडा चाहिँ 30 रुपियाँ 40 रुपियाँ किलोभन्दा माथि किसानले बेच्या हुँदैन, उसले पैसा, हजुर पैसा पाउँदैन उसले।
त्यही पनि मूल्य अनुसार
20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ एभरेज रेट भनेको 30-35 हो किसानले। त्यही गोलभेडा उपभोक्ताका माझमा जबकि जनताको घर दैलोमा तरकारीको रूपमा कराईमा पुग्दा भनौँ न, घर गृहिणीले किनेर लाँदाखेरि त्यही गोलभेडालाई चाहिँ 100 देखि 120 रुपियाँसम्म किनेको छ नि।
उपभोक्ताको माझ पुग्दा
अब तपाईँ नै भन्नुहोस् न, हिजो आज गोलभेडाको भाउ कति छ बजारमा?
महँगो छ एकदमै, 100 रुपियाँदेखि माथि नै हामीले किन्दै आएका छौँ, तर किसानहरूले एकदम
हो, हामी जेन्ट्सले भन्दा त लेडिजले नै बढी तरकारी ल्याउँछन् नि होइन।
भनेपछि यहाँले यहाँको उदाहरण दिँदाखेरि यहाँ बिचौलियाको पनि यहाँ समस्या भन्नुभयो।
एकदमै एकदमै समस्या। जबकि नेपालमा कृषिलाई माथि उठाउने हो भनेदेखि बिचौलियाको अन्त्य जहिलेसम्म हुँदैन नि तबसम्म किसान कहिले पनि माथि उठ्न सक्दैन, मेरो चाहिँ धारणामा। त्यो गर्नलाई अब बिचौलिया र किसान बिचमा पनि के हुनुपर्छ, कसरी अन्त्य गर्ने त भन्दा मेरो आफ्नो धारणा चाहिँ के हो भन्दाखेरि नेपाल सरकारले जस्तो कि कृषिमा अनुदान होइन, मल बिउ यस्ता कुरामा हाम्रो छिमेकी राष्ट्र भारतमा त धेरै सहज छ नि खेती गर्नलाई, मल बिउ कति सहुलियत दरमा किसानलाई दिएको छ नि, त्यसरी नै नेपालमा पनि पाएदेखि चाहिँ खेती गर्ने मान्छेको अलिकति
हजुर। भनेपछि अलिकति राहत हुन्थ्यो र समृद्ध पनि बन्न सक्थ्यो कृषि क्षेत्रमा।
हो हो हो।
र यहाँले जहाँ कार्यरत गरिराख्नु भएको छ भनेपछि त्यहाँ व्यावसायिक खेती सुरु नै भएको छैन हालसम्म।
व्यावसायिक खेती म जानुभन्दा अगाडि त त्यहाँ एउटा पनि टनेल थिएन। टनेल भनेको के हो नै भन्ने त्यहाँका किसानले जानेकै थिएनन् क्या। टनेलभित्र घरभित्र पनि तरकारी लाउने हो र भन्थे के। यसरी छाप्रो बनाउनु पर्छ, छाप्रोभित्र हामीले टनेल प्लास्टिक लगाएर त्यहाँभित्र बर्खाको सिजनमा पनि पानी परेको बेलामा पनि तरकारी उत्पादन गर्न सकिन्छ भनेर भन्दाखेरि उहाँहरू छक्क पर्नुहुन्थ्यो, प्लास्टिक लगाएर पनि के खेती होला र जस्तो गर्नुहुन्थ्यो कि। अहिले त्यहाँ कारिटास भन्ने एउटा संस्था छ, एनजिओ, कारिटास र नेपाल सरकार है दुईजना भनौँ न हामी, कारिटासको र हाम्रो गाउँपालिकाको कृषि शाखाको पहलमा चाहिँ कृषिलाई सँगसँगै हातेमालो गर्दै अगाडि बढाएर अब टनेल दिने, प्राविधिक सल्लाह परामर्श दिने, किसानहरूलाई मोटिभनेस गराउने काम चाहिँ धेरै नै भएको छ।
हाल भइरहेको छ।
हजुर
भनेपछि व्यावसायिक खेतीतिर पनि किसान लगभग उन्मुख भइसक्नु भएको छ हाल।
हजुर हजुर
हजुर हस्। त्यसै गरी जस्तो त्यहाँको किसानहरूको जसरी यी विभिन्न किसिमको बाँदरको समस्या देख्नुभयो, बाटोघाटोको असुविधा देख्नुभयो, बिचमा त्यसपछिको अर्को समस्या मुख्य समस्या भनेको बजार पुर्याइसक्दा पनि किसानले सही मूल्य नपाउनु, बिचौलियाको पनि त्यति नै बिगबिगी रहेको छ, जसले गर्दा किसानको हात लागि जिरो, दुःख दिन रात गरेर पनि किसानको हातमा एकदमै कम मूल्य पाउनु र बिचमा मोटाउने बिचौलिया मात्र रहेको यहाँले पनि देख्नुभयो।
हजुर हजुर
र साथसाथै अब यी विभिन्न किसिमको समस्या हुँदाखेरि र विशेष गरेर यहाँ अन्न बाली नष्ट गर्ने जुन बादरको समस्या रहेको छ, यहाँ कृषि प्राविधिक भएको नाताले त्यस क्षेत्रलाई किसानहरूलाई कुन बाली लगाउनको लागि यहाँले प्रोत्साहन गरिराख्नु भएको छ?
हजुर। मैले गत सालदेखि है माटो परीक्षण गरेर त्यहाँको माटोमा कति अम्लीयपन छ कि क्षारीयपन छ कि हेरेर त्यस पछाडि हामीले त्यहाँको वार्ड अध्यक्षसँग सल्लाह परामर्श गरेर के लाउँ त, तपाईँको यो ठाउँमा के हुन्छ त भन्ने सल्लाह परामर्श गरे पश्चात हामीले कफी लाउँ भनेर पोहोरको साल एउटा वडा, वडा नम्बर 4 मा 7000 कफीको बिरुवा बाँड्यौँ अनुदानमा।
50% अनुदानमा किसानलाई कफीको बिरुवा बाँड्यौँ। र त्यसै गरी अदुवा बेसारपट्टि अलिकति बाँदरले चाहिँ कम क्षति गर्छ कि अदुवा बेसारलाई त कोट्याएर त्यसलाई त माटोमुनि हुन्छ, माथि माथि कुदेर अदुवाको टुसा बेसारको टुसा भाँच्ने त छँदै नै छ, त्यो क्षति गर्दै गर्दैन भन्ने त होइन, तर कम क्षति हुन्छ कि जस्तो लाग्छ हामीलाई। त्यो प्रति अलिकति उन्मुख गराइरहेछौँ किसानलाई।
अदुवा, बेसार र त्यसै गरी कफी र कागती।
हजुर, कफी अनि कागती। हजुर,
हाल कुन खेती गर्दै आइराख्नु भएको छ? यहाँले प्रोत्साहन गरेको खेतीमध्ये कुनै खेती सुरु गर्नुभएको छ किसानहरूले?
कफी स्टार्ट भइसक्यो।
सुरु भएछ, गत वर्षदेखि नै सुरु भयो।
हजुर हजुर हजुर, त्यहाँ पहिला पनि कफी त थियो नै होइन, तर कस्तो भने किसानहरूले व्यावसायिक रूपमा होइन कफी स्टार्ट गर्नुभएको थिएन।
लगभग कति?
एउटा घरमा कफी नभएको पनि अब 10-15 बुटा प्रायको घरमा चाहिँ थियो कफी। तर अहिले चाहिँ कस्तो भने हामीले कफी लगायौँ भनेदेखि दीर्घकालीन रूपमा हुने रहेछ भनेर किसानहरूलाई जागरुक गराएर उहाँ फलानु भनेर फलानुलाई देखाएर हेर्नु त फलानुले वार्षिक यति निकाल्छ कफीबाट, केही गर्नुपर्छ त कफीलाई, बारम्बार गरेर त्यसलाई केही गर्नु परेन, आम्दानी त आइरह्यो, बाँदरले पनि दुःख दिएन भनेर हो। त्यसरी मोटिभनेस गराएर चाहिँ अहिले चाहिँ किसानहरूले राम्ररी लाउनु भएको छ।
र त्यस सँगसँगै अझै केही समस्याहरू रहेको छ त्यहाँको किसानहरू?
किसानहरूलाई त प्रमुख समस्या त बाँदरै हो र दोस्रो समस्या अब यातायातको सुविधा नभए असहज सहज हुन्थ्यो।
त्यो सम्पूर्ण चिज भइदिएको भए अलिकति सहज हुन्थ्यो।
अब मानिलिउँ न यहीँ काठमाडौँको तरकारी, काठमाडौँ पाँचखाल मेनली त काठमाडौँबाटै जाने हो। काठमाडौँबाट गएको तरकारी चाहिँ चौतारा, सिन्धुपाल्चोक चौतारा, यता दोललघाट, बलेफी, खाँडीचौर, बाह्रविसेसम्म काठमाडौँको तरकारीले नै धानेको छ। तर तरकारी त त्यहीँ उत्पादन हुन्छ नि त होइन, गर्ने हो भने त सम्भावना त हामीले यहाँको तरकारी गरेर उहाँका किसान, उहाँका उपभोक्ता, उहाँका होटलहरू चलिरहेछन् भनेदेखि यदि त्यहीँ उत्पादन गर्ने हो भने त त्यहाँका किसानले या उपभोक्ताले, जनताले फ्रेस खाना पनि पाए नि।
किसानले पनि आत्मनिर्भर बन्न पायो।
हो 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 हो।
हजुर, हस्त यहाँलाई धन्यवाद। अन्त्यमा जाँदा जाँदै जस्तो सिन्धुपाल्चोक लगायतका किसानहरू जसरी यी बाँदरको समस्या झेल्दै आइराख्नु भएको छ, त्यस्तै अन्य ठाउँको देशभरिको किसानहरूको पनि त्यस्तो किसिमको समस्या होला। त्यस्तो किसानहरूलाई यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ, के खेती गर्नलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ जाँदा जाँदै?
अब किसानहरूलाई त अहिले प्रमुख समस्या भन्ने भने बिउ मल, बिउ जोगाड गरेर खोजेर कति दुःख गरेर ल्याएर लगाउँछ, अनि त्यहाँबाट जब मल हाल्ने बेला हुन्छ, गत साल मात्रै तपाईँ सम्झिनु न, धान लगाउँदाखेरि धानमा मल हाल्ने बेलामा किसानले कति दुःख पाए। जबकि किसान हाम्रो खेतबारी त रासायनिक मल भनेको ड्रग्स जस्तो भइसकेको छ कि, युरिया डिएपी नहालिकन उत्पादनै नहुने कि। किन भन्दा त त्यो ड्रग्स पनि जब एउटा मान्छेले युज गर्न थाल्छ उसलाई चाहियो चाहियो नि त, नचाहिए कस्तो छटपटिन्छ नि होइन। त्यस्तै खेतले पनि युरिया डिएपी रासायनिक मल एकदमै माग्न थालिसकेको छ। अब केही हद त कन्ट्रोल गर्छन् किसानले, बुझ्ने किसानहरूले त हामीले हाल्नु हुँदैन, प्राङ्गारिक मल बढाउने रासायनिक मल घटाउने भन्ने छ। तर त्यही मल बिउको कुरामा पनि सरकारले अलिकति
राम्रो मल र उन्नत जातको बिउहरू उपलब्ध गराइदियो भने अझै के
बिउ सहज रूपमा सही समयमा सहज रूपमा उपलब्ध गराइदिएदेखि किसानहरूलाई खेती गर्नलाई केही सहज हुन्थ्यो भन्ने लाग्छ।
र साथसाथै बिचौलियाको पनि यो समस्या अन्त्य गर्नुपर्छ हैन, अनि मात्रै किसानहरू माथि उठ्न सक्छ।
हजुर हजुर हो, हामी जस्ता युवाहरू होइन विदेशी न बाध्य हुनुपर्ने थिएन।
हजुर।
यहीँ स्कोप छ, कृषिमा स्कोप नभएको होइन, धेरै छ, तर उत्पादन गर लास्टमा दुःख गर्ने एउटा होइन, कमाउने अर्कै हुन्छ कि, बिचमै अर्काले चाहिँ मल ठड्याउँछ, किसानका जहिले पनि नङ्ग्रा खिएको खिए नै हुन्छ नि।
हजुर, हस् त यहाँलाई धेरै धेरै धन्यवाद ईश्वरजी। यहाँले आफ्नो जुन सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका यमुना डाँडाको यहाँले किसानको समस्याहरू राख्नुभयो र सल्लाह सुझाव पनि दिनुभयो र यो साथसाथै सम्पूर्ण किसानहरूले टिभी हेरिराख्नु भएको सम्पूर्ण किसान र साथसाथै सम्बन्धित निकायले पनि यो शब्दहरू, यो कुराहरू किसानको दुःख मार्का बुझेर सम्बन्धित निकायको ध्यान पुगोस्, यति नै भन्न चाहन्छु। हस्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम कृषि संवादको समय समाप्त भइसकेको छ र आजको अतिथि ईश्वर लुइटेलजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।